न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष विके थापा। बालुवाटारमा माधव कुमार नेपाल बिच्किएपछि सुदूरपश्चिम प्रदेश सरकारबाट सत्ता गठबन्धनको दिन दशा सुरु हुने सङ्केत देखा परेको छ। माधव कुमार नेपाल नेतृत्वको दल नेकपा एकीकृत समाजवादीले समेत आफ्नो दलले मुख्यमन्त्री पाउनुपर्ने दावी गरेको थियो, तर एमाले र माओवादी केन्द्र तयार नभएपछि उसले कङ्ग्रेसलाई समर्थन गर्दै आएको या त कङ्ग्रेसले समर्थन गर्दै आएको नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी समूहलाई समर्थन दिएको छ। एमाले माओवादीको प्लानमा परेको भन्दै समर्थन दिइरहन आवश्यक उसले ठानेको छैन। फलत सुदूरपश्चिम प्रदेश सरकारबाटै सत्ता ढल्ने क्रम सुरु हुने आकलन भइरहेका छन्, किनकि त्यसको प्रभाव केन्द्रमा पर्नेछ। केन्द्रमै सहमति नभएपछि समाजवादीले प्रदेशमा सत्ता गठबन्धनमाथि प्रहार गरेको छ र अब सुदूरपश्चिम प्रदेश सरकारबाटै केन्द्रमा समेत सत्ता ढल्ने यात्राको सुरुवात भएको अर्थमा यसलाई हेरिएको छ। नेताहरूका अनुसार एकीकृत समाजवादीका सोडारीलाई सुदूरपश्चिमको मुख्यमन्त्री बनाउने सहमति शीर्ष तहमा भएको थियो, तर नागरिक उन्मुक्ति पार्टीलाई नल्याउँदा सम्भव नभएपछि आलो पालो गर्ने गरी उसैलाई मुख्यमन्त्री दिने सहमति बनेपछि सोडारी रुष्ट बनेका थिए। सोही कारण सोडारीले कङ्ग्रेस नाओपाको रेशम पक्षलाई समर्थन गरेका छन्। केन्द्रीय सत्ता गठबन्धनमा प्रदेश सरकारबारे भागबण्डा हुँदा समेत सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादीले पाउने सहमति भएको थियो। उक्त सहमति अनुसार एकीकृत समाजवादीले अन्य प्रदेशमा एमाले, माओवादी र जनता समाजवादी नेतृत्वको सरकारलाई साथ दिएको थियो, तर पूर्व सहमति विपरीत आइतबार बिहानै बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेशको नेतृत्व नागरिक उन्मुक्ति पार्टीलाई दिने सहमति गरेपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बालुवाटारबाट बिच्किएर हिँडेका थिए। यता नागरिक उन्मुक्ति पार्टीभित्र अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरी बीचको लफडाले दोहोरो दाबी पेश भएको छ। अर्थात् रञ्जिता श्रेष्ठ समूहबाट कैलाश चौधरी र रेशम चौधरी समूहबाट लक्ष्मण कुमार चौधरीले दाबी पेश गरेका छन्। जताबाट पनि मुख्यमन्त्री भने अब नागरिक उन्मुक्ति पार्टीभन्दा बाहिर जाने सम्भावना छैन। अब यी विषयहरूलाई आकलन गर्नुभन्दा अगाडि अङ्क गणितलाई हामीले हेर्नुपर्ने हुन्छ। सुदूरपश्चिम प्रदेश सरकारमा अहिले 53 सदस्यीय प्रदेशसभामध्ये 52 जना प्रदेशसभा सदस्यहरू छन्। सर्वोच्च अदालतले फेरि आइतबार मात्रै प्रदेशसभा सदस्य इन्दिरा गिरीलाई कारबाही गर्ने नागरिक उन्मुक्ति पार्टीको निर्णयलाई तत्काल कार्यान्वयन गर्न रोक लगाएको छ। यससँगै उनको मत पनि अब रेशम चौधरी समूहले पाउने पक्का जस्तै बनेको छ, किनकि केही दिन अघि मात्रै अध्यक्ष रञ्जिता श्रेष्ठले उनलाई पदमुक्त गरेकी थिइन्। सरकार बनाउन यहाँ 27 जना सांसदको समर्थन आवश्यक पर्छ। सुदूरपश्चिम प्रदेश सभामा कङ्ग्रेसका 18, माओवादी केन्द्रका सभामुख बाहेक 10 जना, एमालेका 10 जना, नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादीका 4, राप्रपाका 1 र 1 जना स्वतन्त्र सांसद छन्। यसमध्ये राप्रपाले कसैलाई मत दिने खालको अवस्था यति बेला छैन। लक्ष्मण कुमार चौधरीले नागरिक उन्मुक्ति पार्टीका 7, कङ्ग्रेसका 18 जना र एकीकृत समाजवादीका 4 जना गरेर 29 जना प्रदेशसभा सदस्यको समर्थन आफूलाई भएको भनेर मुख्यमन्त्रीमा दाबी पेश गरेका छन्। यता नागरिक उन्मुक्ति पार्टीकै अर्का प्रदेशसभा सदस्य कैलाश चौधरीले पनि नागरिक उन्मुक्ति पार्टीका 7 जना, एमालेका 10 जना, माओवादी केन्द्रका 10 जना र स्वतन्त्र सांसद डाक्टर तारा प्रसाद जोशी गरेर 28 जनाको समर्थन आफूलाई भएको भन्दै दाबी पेश गरेका छन्। तर वास्तविक अङ्कगणित अलिक फरक देखिन्छ। नागरिक उन्मुक्ति पार्टी विभाजित भएका कारण दुवैजनाले दाबी पेश गरे अनुसारको सङ्ख्या उनीहरूसँग छैन। नागरिक उन्मुक्ति पार्टीका 7 मध्ये यसअघि 5 जना रेशम चौधरीका पक्षमा छन्। अहिले रञ्जिता श्रेष्ठका पक्षमा भने कैलाश चौधरी र टीका थापा गरी 2 जना मात्रै देखिन्छन्। यो अनुसार लक्ष्मण किशोरको पक्षमा कङ्ग्रेसका 18, एकीकृत समाजवादीका 4 र नागरिक उन्मुक्ति पार्टीका 5 गरी प्रदेशसभाका सदस्य 27 जनाको समर्थन हुने खालको अवस्था छ। कैलाशको पक्षमा भने एमालेका 10, माओवादी केन्द्रका 10, नागरिक उन्मुक्ति पार्टीका 2 र 1 स्वतन्त्र गरी 23 जनाको समर्थन रहने अवस्था यति बेला छ। त्यसैले राजनीतिमा नाटकीय परिवर्तन नआएमा प्रदेश प्रमुखलाई लक्ष्मण किशोर प्रदेश प्रमुखले लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा नियुक्त गर्ने सम्भावना निकै बलियो छ। तर सत्ता गठबन्धन अहिले केन्द्रदेखि प्रदेशसम्म अब सत्ता चलाउने तयारी गरेको नयाँ सत्ता गठबन्धन या त एमाले माओवादी सहितको गठबन्धनले भने नागरिक उन्मुक्ति पार्टीका सबै सांसदको मत र समाजवादीको मत पनि आफ्नै गठबन्धनलाई आउने र कैलाश चौधरी मुख्यमन्त्री बन्ने भन्ने खालको दाबी पेश गरिरहेका छन्। यो अवस्थामा अब कसरी सरकार अगाडि बढ्छ र त्यसको प्रभाव केन्द्रसम्म पर्छ कि पर्दैन या त प्रदेशमा कुन हिसाबले अब मुख्यमन्त्री को बन्छ भन्ने विषय निकै चासोका साथ हेरिएको छ। यसै सम्बन्धी थप कुराकानी गर्नका लागि यति बेला हामीसँग नेकपा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल प्रत्यक्ष टेलिफोन संवादमा जोडिनु भएको छ। उहाँ सुदूरपश्चिम प्रदेश सरकारका संसदीय दलका नेता पनि हुनुहुन्छ नेकपा एमालेको। अब कसरी अगाडि बढ्छ भन्ने विषयमा उहाँसँग हामी थप कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई मान्यज्यू।
धन्यवाद। सर्वप्रथम नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना सम्पूर्ण श्रोतागण र तपाईँहरू समेतलाई।
हस्, हाम्रो तर्फबाट पनि यहाँ लगायत सम्पूर्णलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। अब विषयवस्तुमा प्रवेश गरौँ। सुदूरपश्चिम प्रदेश सरकारमा त निकै ठुलो हलचल आउँदैछ, यसको कारण के हो?
हजुर, अब सुदूरपश्चिमको संसदको संरचनाले नै अहिले निरन्तर हलचल ल्याउने गरेको छ।
हो
पहिलो पल्ट चाहिँ सरकार गठन हुँदाखेरिका बखतदेखि नै हामी देख्दैछौँ कि यो हलचल आफैमा उतार र चढावहरूको राजनीति चाहिँ यहाँ भइरहेको छ, किनभने एब्सोल्युट बहुमत कुनै पनि राजनीतिक दलले यहाँ प्राप्त गर्न सकेको छैन।
हो
एब्सोल्युट बहुमत नभएको कारणले हङ पार्लियामेन्टको अवस्था चाहिँ हाम्रो यहाँ रहेको छ र कहिले यता कहिले उता यो एउटा एक किसिमको चाहिँ भनौँ न यो दलहरूभित्र चाहिँ खास गरेर यति बेला चाहिँ नागरिक उन्मुक्तिका भित्रको उतार चढावहरू चाहिँ ले नै यहाँको राजनीतिलाई प्रभावित गरेको छ। विगतमा पनि म आफै मुख्यमन्त्री हुँदाखेरि पहिले समर्थन मैले पनि प्राप्त गरेको थिएँ, लिखित समर्थन, तर चाहिँ अन्ततोगत्वा उहाँहरूले समर्थन दिनुभएको थिएन।
हो हो
त्यो बेला पनि हामीले देख्यौँ कि एक किसिमको उतार चढाव चाहिँ हामीले त्यहाँ देख्यौँ र यसपल्ट चाहिँ हामीले पनि के विचार गर्यौँ कि यो उतार चढावलाई चाहिँ कम्तीकम यो समस्याको समाधानका लागि दलहरूको बिचमा एउटा कन्सेन्सस बिल्ड गर्नुपर्छ, होइन, आपसमा।
हो हो। तर यसपटकको उतार चढाव चाहिँ अलि निकै त्यो जोखिमपूर्ण देखियो क्या, प्रदेश मात्रै नभएर केन्द्रमा पनि त्यसले प्रभाव पार्ने र सुदूरपश्चिमबाट सुरु भएको त्यो यात्रा फेरि केन्द्रसम्म प्रवेश गर्ने र त्यसले चाहिँ केन्द्रीय सरकारमाथि नै ठुलो सङ्कट ल्याउने खालको अवस्था देखियो नि त सुदूरपश्चिमको यो विषयले त।
हजुर, अब यो उतार चढाव हामीले ल्याइदिएको उतार चढाव होइन, यो संसदको संरचनाले ल्याएको चाहिँ बनोटको हिसाबले पनि हेर्दाखेरि यो कुरा हो।
हो, तर मिलाउनु पर्ने दायित्व या त जिम्मेवारीमा त तपाईँहरू हुनुहुन्छ फेरि।
र यहाँ
अब तपाईँहरूले चाहिँ सरकार बनाउने कि या त अब त्यहीँबाट सरकार ढाल्ने एउटा यात्राको सुरुवात गर्ने के हो ल भन्नुहोस् त?
हजुर, अब दलीय सहमतिका आधारमा हामी अगाडि बढ्दैछौँ। सबै दलहरूको अहिले पनि केही तपाईँले देखिरहेका कि सामान्य ढङ्गका चाहिँ अहिले यो एक किसिमको असन्तुष्टि मात्र हो, मलाई लाग्छ त्यो भोलि पर्सिसम्म त्यो पनि सेटल हुन्छ। त्यो समाजवादीहरू पनि हामीसँगै हुनुहुन्छ।
भनेको नेकपा एकीकृत समाजवादीका सांसदहरूको समर्थन तपाईँहरूलाई प्राप्त हुने विश्वास छ?
मैले देखिरहेको समाजवादीहरू पनि हामीसँग नै हुनुहुन्छ, उहाँहरू चाहिँ हामीभन्दा पृथक होइनन्। अब यो एक किसिमको असमझदारी मात्रै, आकस्मिक असमझदारी बिल्डअप भएको छ, त्यसलाई सेटल।
उहाँहरू त भन्दै हुनुहुन्छ कि हामी कुनै पनि हालतमा एमाले र माओवादीको यो प्रस्तावित मुख्यमन्त्रीलाई हामी समर्थन गर्दैनौँ भनेर उहाँले भनिसक्नु भएको छ स्पष्ट रूपमै। भनेपछि अब उहाँहरूबाट समर्थन पाउने खालको सम्भावना त लगभग अन्त्य भएको जस्तो देखियो नि।
अब यो वेट एन्ड सी हजुर, अहिले नै यो भन्ने अवस्था होइन, किनभने आक्रोशमा लिएको डिसिजन र शान्त स्वभावले चाहिँ लिएको डिसिजन फरक हुन्छ। अहिले दलगत रूपमा चाहिँ समाजवादीहरूको डिसिजन नै त्यस्तो हो भन्ने मैले बुझेको छैन, किनभने म पनि सम्पर्कमा निरन्तर रूपमा छु। समाजवादीको नेतृत्वहरू तहका कमरेडहरूसँग मैले पनि सम्पर्क विकास गरेको छु।
अब हेर्नुहोस् न, हामीले पनि एकीकृत समाजवादीका अधिकांश नेताहरूसँग कुराकानी गऱ्यौँ, सुदूरपश्चिम प्रदेशसभाका सदस्यहरूसँग पनि। उहाँहरू भन्नुहुन्छ एमाले र माओवादीले हामीलाई चाहिँ केन्द्रदेखि प्रदेशसम्म पेलिरहेका छन्।
हजुर,
अब यो प्लानको अवस्थामा उनीहरूसँग सहकार्य गर्ने अवस्था रहेन, यस कारणले गर्दाखेरि हामी चाहिँ यो उहाँहरूको प्रस्तावित मुख्यमन्त्रीलाई समर्थन दिएर जान सक्ने खालको अवस्था छैन। हामीले मुख्यमन्त्री उठाइसक्यौँ, उहाँले अब बहुमत पाउनुहुन्छ, उहाँ नै यहाँको मुख्यमन्त्री हो भनेर भन्नुभएको छ।
अब यो एउटा नेपाली उखान छ,
हो
कौताको रिसले डट डट, यहाँहरूले बुझ्नुहोस् होइन। त्यस कारण यो कदापि यस्तो होइन। अब समाजवादीहरूको चाहिँ यदि हामी कुरालाई हेर्छौँ भने उहाँले आफ्नो दावेदारी प्रस्तुत नै गर्नुपर्ने थियो भने त आफूलाई केन्द्रित राखेर चाहिँ दावेदारी पेश गर्नु थियो, अर्कोलाई समर्थन दिने कुरा थिएन त्यो, होइन।
भनेको नि हजुर, भनेको नि जस्तो यसअघि केन्द्रमा जुन खालको सहमति बनेको थियो नि,
त्यस कारणले यस भनाइको विरुद्धमा कुनै तुक छैन, यो बिना तुकको कुरा हो यो।
भनेको यसअघि केन्द्रमा जुन खालको सहमति बनाएको थियो नि, त्यो सहमति अनुसार त तपाईँ चल्न नसकेका रहेछ नि त।
किनभने उहाँले आफूले
फेरि तपाईँहरू केन्द्रमा त एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने खालको सहमति शीर्ष नेताहरूबीच भइसकेका रहेछ, त्यो सहमति अनुसार तपाईँहरू किन चल्न सक्नु भएन?
हजुर यो सहमति बनेको भए त सहमतिका बारेमा केन्द्रमा नै सोध्नुहोस् न। सहमति बनेको कुरा त माधव नेपालजी त्यहीँ हुनुहुन्छ, सबै दलका नेताहरू सँगै बस्नु भएको छ। आज पनि सहमति त कहिले बन्यो भने हो तपाईँले? पहिले सहमति बन्या काहीँ हामीले त देखेनौँ, हामीले सुनेनौँ।
केन्द्रको गठबन्धन बन्दै गर्दाखेरि
हामीलाई त जे निर्देशन हामीले प्राप्त गरेका छौँ, दलहरूको बिचको सहमति भनेको चाहिँ नागरिक उन्मुक्तिलाई र त्यो पनि खास गरेर रञ्जिता, अहिले रञ्जिताजी त्यहाँ नागरिक उन्मुक्तिको नेता हुनुहुन्छ, उहाँको दललाई चाहिँ सहमतिको बारेमा चाहिँ हामीले प्राप्त गरेको निर्देशन सबैले हो। माओवादी तेस्रो ठुला पार्टीहरू, खास गरेर दोस्रो दल माओवादी, तेस्रो दल एमाले, हामी सबै त त्यहाँ सहभागी भएका छैनौँ नि त। हामी सरकारमा जानलाई आत्तिएर चाहिँ अगाडि बढेर चाहिँ हामी त बढेका छैनौँ। हामीले त कमसेकम यहाँको समस्याको समाधानका लागि कम्तीमा साना दलहरूलाई नै अपर्च्युनिटी दिने हिसाबले चाहिँ हामीले अगाडि बढाएको छ।
भन्नुको मतलब नि,
र पहिलो प्राथमिकताको रूपमा चाहिँ
तर त्यो अपर्च्युनिटी त तपाईँले नेकपा एकीकृत समाजवादीलाई पनि त दिन सक्नुहुन्थ्यो नि, उसलाई पनि मिलाएर सबै ठाउँमा केन्द्रमा पनि त्यही अनुसारको मन्त्रालय, एउटा साना साना मन्त्रालयहरूमा त्यो थामथुम पार्ने खालको, प्रदेशमा पनि त्यस्तै त्यो खालको अवस्थाबाट पनि त उसलाई असन्तुष्ट बनाउन भएन नि।
अब तपाईँ हामीलाई थाहै छ के मतलब यो अहिलेको सन्दर्भमा चाहिँ यो कुराहरू चाहिँ केन्द्रबाट नै, केन्द्रमा सबै दलका नेताहरूको संयुक्त, अहिले गठबन्धनका दलहरूको नेताहरूको संयुक्त बैठकबाट नै यो निर्णित कुरा हो। त्यसलाई चाहिँ हामी अप्लाई गरेर चाहिँ अगाडि बढ्दैछौँ।
अब के हुन्छ त्यसो भए?
हामी
त्यसो भए गठबन्धन ढल्छ अब?
कसले भन्यो अहिले गठबन्धन ढल्छ?
हेर्नुहोस् न, अब प्रदेशमा एक हिसाबले अहिले गठबन्धनमै सामेल दल,
के यो सानो तिनो यो कहाँ सिसाले बनेको घर त होइन नि गठबन्धन अहिले,
यो सानो सानोतिनो कुरा छैन नि हजुर। यहाँ त फेरि माधव कुमार नेपाल बालुवाटारको बैठकबाट आफूले मुख्यमन्त्री नपाउने भइसकेपछि असन्तुष्ट बनेर रिसाएर निस्किनु भएको छ।
यो सिसाले बनेको घर चाहिँ होइन, यो किन इथिकल गठबन्धन हो। यदि इथिकल गठबन्धन हो भने
अब उहाँले केन्द्रमा समेत समर्थन दिने कि नदिने भन्ने खालको यो अप्ठ्यारो अवस्था खडा भइसकेका अवस्थामा तपाईँहरूले चाहिँ यसलाई सानोतिनो भन्न मिल्छ?
कृपया यहाँले अलिक सुनिदिनु पर्यो।
हजुर।
यो यदि इथिक्सको पोलिटिक्स हो, यदि यो गठबन्धन चाहिँ पुरानो गठबन्धन भत्काएर चाहिँ अहिले गठबन्धन जब बनाएको थियो भने त्यो कुन औचित्य कुन का आधारमा बनाइएको थियो त्यसका बारेमा पनि त जवाब दिनु पर्ला नि माथि बसेका नेताहरूले। त्यस कारणले इथिकली चाहिँ मतलब यदि अनइथिकल गठबन्धन थिएन, यो चाहिँ अहिले गएर ठिक ट्र्याकमा चाहिँ आइरहेको अहिले गठबन्धन छ।
त्यो त हेर्नुहोस् न, पुस 10 को गठबन्धन पनि त्यही।
यो गठबन्धन टुट्छ भन्ने मैले ठानेको छैन।
अब जनताले कसको कुरा पत्याउने भन्नुहोस् न। तपाईँहरू भन्नुहुन्छ अहिले ट्र्याकमा आइरहेको छ, यही गठबन्धन इथिक्स अनुसारको हो भनेर तपाईँहरू भन्नुहुन्छ। फेरि कङ्ग्रेस लगायतका दलहरू भन्छन् यो गठबन्धन त इथिक्समा चलेकै छैन, यो गठबन्धन बन्नै नहुने गठबन्धन हो भनेर भन्छन्। अब जनता चाहिँ फेरि रणभल्लोमा पर्ने खालको अवस्था तपाईँहरूले यो बारम्बार किन ल्याउँदै हुनुहुन्छ? अब यो खालको अवस्थाले
अब कङ्ग्रेसले के भन्यो कुरा कङ्ग्रेसलाई सोध्नुहोस्, किन हामी यो गठबन्धन कङ्ग्रेस एक्सक्लुडिङ कङ्ग्रेस भनेको गठबन्धन हो। हिजो कङ्ग्रेसले जुन अनइथिकल गठबन्धन, जहाँ चाहिँ मतलब विचार सिद्धान्त सङ्गठनको कुराहरूका बारेमा कुनै इथिकल कुराहरू थिएनन्, त्यति बेला बनाएको त्यो अपवित्र गठबन्धन, त्यो गठबन्धन चाहिँ आज भत्काउने निष्कर्षमा पनि यिनै संसदमै बसेका मतलब कमसेकम राजनीतिक दलहरू हुन्। कमरेड पुष्पलाल आज प्रधानमन्त्रीज्यू, उहाँलाई माधव कुमार नेपालहरूको निष्कर्ष होइन र त्यो
जस्तो नि सुन्नुहोस् न, अब जस्तो ठिक छ, यही गठबन्धन चलोस्, यही गठबन्धन चलोस्, गठबन्धन भत्किन पनि नपरोस्।
केपी ओलीहरूको निष्कर्ष होइन र सामूहिक रूपमा त्यो सामूहिक निष्कर्षका लागि सामूहिक जिम्मेवारी लिनुपर्ने कुरा हो। यो चाहिँ सामूहिक जवाबदेहिता लिनुपर्ने कुरा हो।
हजुर, गठबन्धन नभत्कियोस्, हाम्रो पनि शुभेच्छा। जनताले पनि एउटा स्थायित्व सहितको सरकार खोजिरहेका छन्। 5 वर्ष आगामी 84को चुनावसम्म यो गठबन्धन चलोस्। तर अहिले जुन हिसाबका गतिविधिहरू भइरहेका छन्, यसले चाहिँ गठबन्धन भत्काउने काम भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ?
तपाईँलाई स्मरण रहोस् कि मतलब यो चाहिँ हामी अहिले केन्द्रको संवेदनशीलता र यहाँ प्रदेशको संवेदनशीलतालाई हेरेर नै यो बाटोलाई चाहिँ हामीले रोजेका हौँ। त्यहाँ त्यो निर्देशनमै हामी हिँडिरहेका छौँ।
भनेको भोलिसम्म तपाईँहरू सहमतिको एउटा सहमति दलहरूलाई सहमतिमा ल्याइसक्नुहुन्छ भोलिसम्म।
हामी दलीय व्यवस्थालाई बुझेका छौँ। हामी दलीय गठबन्धनमा बसिसकेपछि दलीय मान्यता र दलीय मर्यादालाई चाहिँ कायम राख्नुपर्छ।
अब यति भनिदिनुहोस् त,
माथि सरकारमा चाहिँ अहिले पनि समाजवादीहरू चाहिँ सरकारमा माथि पनि इन्भल्भ भएकोमा तल तल छुट्टै निर्णय निष्कर्षमा त पुग्नु हुन्छ कि हुँदैन, यो बारेमा पनि हामीले चाहिँ जान्न जरुरी छ।
अब यति भनिदिनुहोस् न, त्यसो भए तपाईँहरू भोलिसम्म नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टीका साथै जना सांसद सबैलाई समेटेर मिलाएर आफ्नै गठबन्धन बचाएर आफूले प्रस्ताव गरेका पात्रलाई चाहिँ मुख्यमन्त्री बनाउनुहुन्छ।
त्यस कारणले यो हामी लागेकै छौँ। अहिले पनि चाहिँ जो जे कुरा चाहिँ पार्टी केन्द्रले हामीलाई चाहिँ इन्स्ट्रक्ट गरेको छ त्यसलाई चाहिँ स्थापित गराउने सवालमा हामी लाग्छौँ। हाम्रो बिचमा चाहिँ समस्याहरू नरहला मलाई लाग्छ, किनभने यो अहिले भावनामा आएर त्यो मतलब एकजना साथीले चाहिँ भावनात्मक रूपले चाहिँ अहिले पनि गरेको डिसिजनलाई चाहिँ त्यो पार्टी डिसिजन भन्न मिल्दैन। त्यो अहिले नै त्यो डिसिजन चाहिँ समाजवादी पार्टीको डिसिजन हो भन्ने ढङ्गले मैले लिएको छैन, किनभने हो अब त्यो आवेगमा आएर चाहिँ एकजना साथीले चाहिँ त्यति बेला चाहिँ मतलब त्यो डिसिजन लिनुभयो। अब त्यो डिसिजनलाई चाहिँ भोलि सत्य करेक्सन गर्न उहाँ तयार हुनुहुन्छ।
हो,
यदि पार्टीहरूले चाहिँ भन्छन् भने म करेक्सन गर्छु भनेर भनिसक्नु भएको छ हामीसँग।
करेक्सन भएन भने चाहिँ के हुन्छ? तपाईँहरू मुख्यमन्त्री गुमाउन तयार हो?
यसो हो नि, अहिले नै मुख्यमन्त्री गुम्छ भन्ने त्यो नेगेटिभिटीका बारेमा किन सोच्ने? आशावादको आन्दोलनका हिमायती हौँ हामी निराशावादी चिन्तनलाई किन सोच्ने पहिले नै?
होइन, अङ्कगणितले त त्यही भन्छ नि हजुर, तथ्य र तथ्याङ्कले त त्यही भन्छ नि।
किनभने हामीलाई विश्वास छ कि त्यो अहिले चाहिँ कायम रहेकै गठबन्धनको भित्रबाट समाधान निस्किन्छ।
हस्, धन्यवाद यहाँलाई, नमस्कार।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले सुदूरपश्चिम प्रदेशका संसदीय दलका नेता राजेन्द्र सिंह रावल। अहिले जुन खालको सुदूरपश्चिम प्रदेश सरकारमा देखिएको छ यो खटपट, जुन खालको लुचाचुडी या त भागबण्डाको किसलो, र त्यसमा नेकपा एमाले र माओवादी केन्द्रले समर्थन गरेका सांसदले प्रस्तावित मुख्यमन्त्रीले बहुमत जुटाउन सक्ने खालको निकै सकसपूर्ण अवस्था छ। यता फेरि कङ्ग्रेसले विगतमा देखि नै परिचालित गर्दै आएको नागरिक उन्मुक्ति पार्टीको एउटा समूह जसको संरक्षक रेशम चौधरी छन् र यता फेरि अध्यक्ष रञ्जिता श्रेष्ठ जो नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष छन्, यी दुवैजनाको लडाइँले यसलाई घर झगडा भन्ने कि राजनैतिक लडाइँ भन्ने कि अहिले सुदूरपश्चिममा जुन खालको अवस्था देखिएको छ त्यहाँ नागरिक उन्मुक्ति पार्टी नभएर सरकार नबन्ने खालको अवस्था छ। तर त्यहीँ नागरिक उन्मुक्ति पार्टीका दुवैजना सांसदले फरक फरक गठबन्धन, फरक फरक दलको समर्थनमा दाबी पेश गरेका छन्। अब जसै गरी पनि नागरिक उन्मुक्ति पार्टीकै सांसद मुख्यमन्त्री बन्ने खालको अवस्था त्यहाँ देखिएको छ। यहाँनिर नेकपा एकीकृत समाजवादीले खेलेको भूमिकालाई लिएर निकै ठुलो प्रश्न छ। माधव कुमार नेपालकै कारण सुदूरपश्चिमबाट अब सत्ता ढल्ने सुरुवात हुने र नयाँ सत्ता बन्ने क्रम सुरु हुने र सँगसँगै त्यसको प्रभाव केन्द्रमा परिसकेपछि केन्द्रमा समेत खटपट आएर सत्ता गठबन्धन नै ढल्ने र सरकार फेरिन सक्ने खालको सम्मका आकलनहरू भइरहेका छन्। दर्शकवृन्द, यो विषयमा अब हामी थप कुराकानी पनि जोड्दैछौँ। यति बेला चाहिँ खास गरी अहिले नेकपा एमाले जुन खालको भोलिसम्म नागरिक उन्मुक्ति पार्टीलाई र नेकपा एकीकृत समाजवादीलाई समेत सहमतिमा ल्याएर कैलाश कुमार चौधरी जो चाहिँ एमाले र माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्रीको प्रस्तावित उम्मेद्वार छन्, उनलाई नै मुख्यमन्त्री बनाउने भनेर चाहिँ यति बेला चाहिँ दाबी पेश गरिरहेका छन्। तर यता फेरि बहुमत र सङ्ख्याका हिसाबले लक्ष्मण किशोर चौधरी अलिकति बलियो अवस्थामा देखिन्छन्। उहाँसँग हामी चाहिँ थप कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
अब तपाईँको पक्षमा त बहुमत त देखियो, तर भोलिसम्म त्यो तहस नहस भइसक्छ र तपाईँलाई मुख्यमन्त्री बन्ने बाटोमा हामी चाहिँ त्यो बाटो दिशामा अगाडि बढ्दैनौँ भनेर नेकपा एमालेका नेताले भनिसक्नुभयो। तपाईँको पक्षमा अहिलेसम्मको अवस्था के छ खास भन्नुहोस् त।
हेर्नुहोस्, अहिलेसम्म मेरो दाबी चाहिँ बलियो रूपले चाहिँ अहिले अगाडि बढेको छ।
हो,
अहिलेसम्म मेरो पक्षमा चाहिँ बहुमत छ,
तपाईँको पक्षमै बहुमत छ अहिलेसम्म,
एकदमै बहुमतै छ।
तर नागरिक उन्मुक्ति पार्टीका तपाईँहरू सहितको समूह, यता फेरि समाजवादीका नेताहरू समेत हाम्रो समर्थनमा भोलिसम्म आइपुग्नुहुन्छ भनेर एमाले नेताहरू भन्नुहुन्छ। कस्तो खालको यो अपरिपक्व गठबन्धन या त सङ्ख्या तपाईँको पक्षमा छ?
भोलिको कुरा छोड्नुहोस् होइन, आजको समय सीमामा जुन किसिमले दाबी पेश गर्नुपर्ने थियो त्यो दाबीलाई मैले चाहिँ वैधानिक तरिकाले पेश गरेको छु, यसैलाई हेर्नुहोस्।
हजुर, वैधानिक पक्षमै, वैधानिक तरिकाले नै तपाईँको पक्षमा माहौल छ।
एकदमै
तर हेर्नुहोस् त, अहिले तपाईँहरूको पार्टी विभाजित बनाएको छ, अध्यक्ष एउटातिर हुनुहुन्छ, संरक्षक अर्कोतिर हुनुहुन्छ, पदका लागि पार्टी नै विभाजन गर्ने तहमा तपाईँहरू पुग्नुभयो है।
हेर्नुहोस्, यो पार्टी विभाजन भएको पनि छैन र पार्टी विभाजन गर्ने हाम्रो लक्ष्य उद्देश्य पनि होइन। हाम्रो उद्देश्य भनेको सुदूरपश्चिम प्रदेशमा अहिले सरकार बनाउने प्रक्रिया छ र त्यही प्रक्रियामा मात्रै हामी सहभागी छौँ।
हेर्नुहोस् न, अध्यक्षज्यूले त भटाभट कारवाही गर्दै हुनुहुन्छ। इन्दिरा गिरीको पद नै खाने तयारी उहाँको थियो, भलै सर्वोच्चले अहिले रोकिदियो भनेपछि अब तपाईँहरू विभाजित हुनुहुन्न भनेर हामीले विश्वास गर्नुपर्ने?
हेर्नुहोस्, यो उहाँको एउटा प्रक्रिया हुन सक्छ, तर त्यो चाहिँ परिपक्व प्रक्रिया थिएन। यो चाहिँ अहिलेसम्मको गतिविधिले प्रमाणित गरिसकेको छ। र जहाँसम्म कारबाहीको कुरा छ, त्यो पार्टीभित्र अध्यक्षले गर्ने कारबाही हो। यो संसदको बिचमा संसदीय दलभित्रको कारबाही चाहिँ यसमा लागू हुँदैन।
अब भन्नुहोस् त, अङ्क गणित चाहिँ अब कसरी मिल्छ? एक हिसाबले अब तपाईँका पक्षमा अलिकति बहुमत देखिए पनि त्यो अब फेरि नाटकीय रूपमा मतहरू फरक पर्ने या त त्यो फेरि समीकरण बदलिने सम्भावना नेपाली राजनीतिभित्र निकै ठुलो, त्यो क्षणभरमै हुने खालको खेल हो। त्यसलाई कायम राख्नका लागि तपाईँले के गरिरहनु भएको छ अहिले?
हेर्नु, समीकरण बदलेको छैन। हामी सत्ता समीकरण भित्रै रहेर हामीले चाहिँ यो उम्मेदवारी दिएका छौँ। हामी सत्ता समीकरण जुन नयाँ किसिमको थियो त्यसमा नेकपा समाजवादी, नेकपा माओवादी, नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टी गरेर चारवटा दलको साझा एउटा निर्णय के भएको थियो भने आज बिहानै भएको थियो, नागरिक उन्मुक्ति पार्टीले उम्मेदवारी दिने यो मुख्यमन्त्रीको, त्यो प्रक्रियामा हामी नागरिक उन्मुक्ति पार्टीबाटै उम्मेदवारी दिएको छ। र अर्को कुरा थियो, नागरिक उन्मुक्ति पार्टीको चाहिँ एजेन्डा थियो थारूको छोरा चाहिँ मुख्यमन्त्रीमा उम्मेदवारी दिने, र अहिले म थारू समुदायकै हुँ, त्यसैले मेरो उम्मेदवारी पनि यसमा एउटा प्रमाण रहेको छ। र अर्को कुरा भनेको के हो भने दुईटा एउटै पदको लागि दुईजना उम्मेदवार हुँदै गर्दाखेरि जहिले पनि सहमति भएन भने बहुमतीय प्रणाली अपनाएर चाहिँ यसलाई छिनोफानो गरिन्छ र यो बहुमतीय प्रणालीमा चाहिँ मेरो पक्षमा बहुमत देखिन्छ।
तपाईँले चाहिँ नेकपा एकीकृत समाजवादीलाई पनि आधा कार्यकाल छोड्ने खालको सहमति बनेको भन्ने कुरा बाहिर आएको छ नि, कति वर्षपछि छोड्ने हो
होइन, सहमतिको कुरा एउटा अर्को पाटो हो, तर तत्काल चाहिँ हाम्रो नेतृत्वलाई स्वीकारेर उहाँले सहमति दिनुभएको छ, जुन चाहिँ माथिदेखि हाम्रो सत्ता गठबन्धनकै एउटा घटक हो। त्यसैले गठबन्धनकै उद्देश्य अनुरूप हामी चाहिँ अहिले उम्मेदवारी दिएका छौँ।
भनेको तपाईँहरूकै कारणले गर्दाखेरि अब केन्द्रको गठबन्धन पनि ढल्ने भयो नि त।
केन्द्रमा गठबन्धन कसको ढल्छ ढल्दैन त्योसँग मतलब भएन। हाम्रो मतलब के हो, हामी सुदूरपश्चिम प्रदेशका माननीय हौँ, सुदूरपश्चिम प्रदेशका हामी चाहिँ जनप्रतिनिधि हौँ। त्यसैले सुदूरपश्चिममा कस्तो किसिमको हामीले सरकार को त्यो दिन सक्छौँ, खाका दिन सक्छौँ, त्यो एउटा हो मुख्य कुरा। र अर्को कुरा हाम्रो नेतृत्व सुदूरपश्चिममा भइरहेछ, यही ठुलो कुरा हो।
हस्, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी समूहले प्रस्ताव गरेका प्रस्तावित मुख्यमन्त्री या त अहिले जुन हिसाबको दावी पेश गरिएको छ सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीका लागि, त्यसमध्येका एकजना प्रस्तावित मुख्यमन्त्री लक्ष्मण किशोर चौधरीसँग हामीले कुराकानी गऱ्यौँ। अब तपाईँहरूको विचार बुझ्ने हामी कोसिस गर्नेछौँ। अहिले जुन हिसाबले सत्ता गठबन्धनहरूमाथि खेलहरू परिवर्तन भइरहेका छन्, एक हिसाबले भन्ने हो भने विगतमा त्यो कर्णाली प्रदेशबाट एक खालको असहमति भइसकेपछि केन्द्रमा सरकार ढलेको विगत हामीसँग छ। कोशीको किचलोले यता फेरि गठबन्धन भत्किएको या त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भर्खरै गठबन्धन फेर्दा पनि कोशीमा जुन हिसाबको घात अन्तर्घात भयो त्यो पनि एउटा गठबन्धन भत्किनुको कारण हो भनेर चाहिँ भन्नुभएको थियो। अब यस हिसाबले अब सुदूरपश्चिम प्रदेश नै अब केन्द्रको सत्ता फेरबदल, समीकरण फेरबदल र सरकार ढल्ने बन्ने खेलको एउटा चाहिँ प्रमुख कारण बन्न सक्छ भन्ने खालको आम विश्लेषणहरू भइरहेका छन्। मूलत माधव कुमार नेपालको भूमिका ओली प्रचण्डमाथि जुन खासले अहिले देखिएको छ त्यसले समेत यो सरकार या त गठबन्धन धेरै दिन टिक्ने खालको अवस्था छैन। अब यस्ता खालका गठबन्धन फेरबदलले साँच्चीकै जनताको जनजीविका या त जनजीविकाका मुद्दाहरू या त जनताको प्रत्यक्ष जीवनमा के प्रभाव पार्छ भन्ने विषय नै निकै ठुलो कानुनी, निकै ठुलो एउटा प्रश्नको कटघरामा छ। तपाईँहरूलाई के लाग्छ आफ्नो विचार व्यक्त गर्नका लागि कोही यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई। नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार थापा सर, म खड्का पौडेल बुढानीलकण्ठबाट। हजुर,
खड्गजी, के भन्नुहुन्छ अहिले देखिएको राजनैतिक समीकरण फेरबदल, माधव कुमार नेपालको भूमिका, अब यसले चाहिँ हामीलाई चाहिँ के प्रभाव पार्छ, के लाग्छ तपाईँलाई?
यो प्रभाव हामीलाई नेपालीहरू सबलाई धेरै पारिराखेको छ।
हो
अब यो विषयमा कति चुनाव गर्ने, अब अहिले हजुरले भन्नुभयो आज 1.5 वर्ष भयो कोशीको हालत हेर्नुहोस्।
हो
अनि हामीले भोट दिएर, नेपालले भोट दिएर चुनाव जितेर के भयो त नेपालीहरूको उन्नति, प्रगति, नेपाल राष्ट्रको एउटा सुरक्षित कूटनीतिक अथवा या चाहिँ विकास विनाश मात्रै छ। हेर्नुहोस्, अब यो चुनाव गर्नु कुनै तुकै छैन हजुरको।
हो हो
अब किनभने नि अब चुनाव हारेका अर्थमन्त्री राष्ट्रपति हो नि। अब यो हेर्न त के खेला यो घिनलाग्दो।
हो
हामी नेपाली बुझ्ने मान्छेलाई के को अब फेरि चुनावले कति प्रगति गर्यो कुरो यहाँ छ।
हो हो
हेर्नुहोस्, त्यही कार्यकर्ता पाल्ने, हाम्रा नेपालीका कर भ्याट स्याट खाने, महँगाई बढाउने, अब यी ठेकदारीहरू मिल्ने खाने, अब कमाउने, अब रिमिट्यान्स खाने, अब नेपाली जनता विदेश पठाउने, सुशासन छैन, एउटा व्यक्तिको लागि झगडा सधैँ संसदमा किन चाहियो चुनावलाई?
हस् हो
हेर्नुहोस्, पुरा आम नेपालीले बुझ्नुपर्ने कुरा छ।
हो
यो राष्ट्रवादी भन्नेहरू किन?
हस्, धन्यवाद, नमस्कार। हस्, नमस्कार। दर्शकवृन्द, अहिले जुन खालको अवस्था देखिएको छ, एक हिसाबले माधव कुमार नेपालले प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा खेलेको भूमिकाकै कारण अब अहिले जुन खालको अङ्कगणित त्यहाँ देखिएको छ, त्यो अङ्कगणितले पनि एक हिसाबले त्यहाँ कसै गरे पनि नेपाली कङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीको एउटा रेशम चौधरी समूहको पक्षले सरकार बनाउन सक्ने खालको अवस्था देखिएको छ। यदि कुनै कथम कदाचित त्यहाँ चाहिँ नाटकीय रूपमा परिवर्तन भएन भने यता एमाले माओवादी सहितको गठबन्धनमा बहुमत पुग्ने खालको अवस्था छैन। तैपनि नागरिक उन्मुक्ति पार्टीलाई जुन हिसाबले उसले प्रस्तावित मुख्यमन्त्रीका रूपमा अघि सारेको छ र त्यो दाबी पनि पेश भएको छ। अब यता नेकपा एकीकृत समाजवादीको मत समेत यता ल्याएर फेरि एमाले माओवादीले चाहिँ गठबन्धन बचाउने प्रयास पनि गरिरहेको छ। तर अहिलेसम्मको अङ्कगणित र सबै कुरालाई हेर्दाखेरि माधव कुमार नेपालले सरकार ढाल्ने पक्का पक्की जस्तै बनिसकेको छ। भलै त्यसको प्रभाव केन्द्रमा कस्तो पर्छ र केन्द्रमा समेत सरकार ढल्छ कि ढल्दैन भन्ने विषय निकै चासोका साथ हेरिएको छ। खास गरी हामीले आज सुदूरपश्चिम प्रदेश सरकारमा केन्द्रित रहेर न्युज एन्ड भ्युज गऱ्यौँ। अर्को दिन फरक विषयवस्तुका साथमा तपाईँहरूको बिचमा आउनेछौँ। आज हामीले धेरै तपाईँहरूका टेलिफोनहरू चाहिँ लिन पाएनौँ किनकि समय अभावले गर्दाखेरि। अर्को दिन हामी फरक विषयवस्तु र फरक पात्रसँग जोडिँदै तपाईँहरूसँग पनि टेलिफोनमा कुराकानी गर्ने र तपाईँहरूको धारणा विचार बुझ्ने कोसिस गर्नेछौँ। आजका लागि न्युज एन्ड भ्युजको समय आइसकिन्छ। नमस्कार।